यति बेला हामी राजनीति विश्लेषक अधिवक्ता प्रेम कैदीज्यूसँग छौँ। उहाँसँग हामी सीमा विवाद सम्बन्धी नै रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिबारे उहाँको धारणा के छ, हामी त्यो लिने प्रयास गर्छौँ। सर नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ तपाईँ?
ठिक छ।
तपाईँको जीवनकालमा तपाईँले धेरैवटा अन्तर्वार्ता दिनुभयो क्या। हामी तपाईँको अन्तर्वार्ता हेरेर कतिचोटि सिकेर आएका मान्छेहरू होइन। आज तपाईँ र मैले वा तपाईँलाई मैले यस्तो प्रश्न गर्नुपर्ने दिन आइपुग्यो कि मेरो देशको प्रधानमन्त्रीले मेरो देशले चाहिँ कुनै देशको जमिन मिच्यो भनेर अभिव्यक्ति दिनुभएको अवस्था छ। यो प्रश्न मैले तपाईँलाई गर्दा कतै न कतै म आफैलाई पनि चाहिँ यो प्रश्न गरौँ नगरौँ भन्ने खालके महसुस हुने, अलिकति यो फरक, यो शब्द सुन्ने बित्तिकै नै तरङ्गित हुने अवस्था छ। के भन्नुहुन्छ प्रेम सर तपाईँ?
यो धेरैजसो मान्छेहरू त अब मधेसतिरकालाई हाफ इन्डियन भन्छन्, तर म चाहिँ कस्तो मान्छे परेँ भने देवनारायण यादव जस्ताको प्रशंसक परेँ, जसले तपाईँको चाहिँ नि इन्डियनहरूले सीमा मिच्दाखेरि लड्न गएर भिड्न गएर उनीहरूका त्यो के अरे सीमा सुरक्षा दलको हमलामा परेर अनि अनेक थरी षड्यन्त्रको शिकार भएको त्यस्ता देवनारायण जस्ता देशभक्तहरूको भूमि हो मधेस।
हजुर।
त्यो मधेसको मान्छे प्रधानमन्त्री हुँदाखेरि अझ काठमाडौँका सामन्तहरूभन्दा देश र जनता बुझेको मान्छे आयो भन्ने खालको मान्छेको बुझाइ थियो। र त्यसमा पनि अब तपाईँको चाहिँ नि टिस्टा काँगडाको नक्सा राखेको ऊ मेयर हुँदाखेरि र त्यसमा ऊ चर्चित भएको मान्छे र यो चाहिँ नि त्यसबिच त्यति मात्रै होइन, प्रधानमन्त्री भइसकेपछि उसले चाहिँ केही यस्ता कामहरू गर्यो, तपाईँको चाहिँ नि सिमानामा कडाइ गरेको जस्तो पनि देखियो।
हजुर।
र मान्छेहरूले के भन्न थाले भने जब भारतका परराष्ट्र सचिव
हजुर।
लाई नै उसले भेट्न नचाहेपछि प्रोटोकल नमिलेको बहानामा होइन समान हैसियतसँग मात्रै भेट्ने भनेकोमा धेरै मान्छेहरू चाहिँ नि बालेन जस्तो प्रधानमन्त्री हुनुपर्छ भनेर भनिरहेको अवस्थामा र उसले चाहिँ अचानक यो भारतले चाहिँ यो उसलाई के अरे भारतको सिमाना नेपालले मिच्या छ भनेर भनेपछि यो चाहिँ ठाडै देशद्रोह हो,
ए भनेपछि प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ देशद्रोह।
देशद्रोह हो। यो चाहिँ त अब यदि देशभक्त सेनापति भएको भए अहिले लगेर उसलाई अहिले या त कठघरामा हाल्नुपर्ने र सर्वोच्चमा मुद्दा चलाइहाल्नुपर्ने थियो। तर न्यायाधीश पनि देशभक्त छैनन्, विदेशीका एजेन्ट छन्। अब तपाईँको चाहिँ नि न्यायालयमा पनि शङ्कास्पद व्यक्तिहरू छन् अहिले।
होइन, न्याय र न्यायालय न्यायाधीशहरूप्रति हामी यसरी आक्रामक नबनाउँ न।
होइन, न्यायाधीशहरूको व्यवहार पनि त्यस्तो यदि भएको भए त प्रधानमन्त्री अहिले जेलमा हुनुपर्थ्यो नि।
कसरी विदेशी भन्ने उहाँहरू? हजुर।
यदि देशभक्त न्यायाधीश भएको भए न्यायाधीशले अहिले आदेश जारी गर्नुपर्थ्यो न्यायालयबाट, यो राष्ट्रघात गर्ने।
तपाईँ र म सेना र न्यायालयलाई छोडेर कुरा गरौँ न, किनभने उहाँहरू हाम्रो नेपालका प्राइड भनेर हामीले जान्दछौँ होइन।
तपाईँले जान्नुहुन्छ, म जान्दिनँ, म चाहिँ जान्दिनँ।
कसरी?
उनीहरू यदि देशभक्त भएको भए अहिले बालेन जेलमा हुनुपर्थ्यो नि, देशद्रोहीलाई जेल हाल्नु पर्दैन। कान्तिपुरले त्यो समाचार छाप्यो, सिमाना मिचेको समाचार, त्यो कुनै रको एजेन्टले दिएर त्यो नेपाललाई चाहिँ नि यो जुन चुचे नक्साको अवस्थामा जनता उम्रिरहेको बेलामा कान्तिपुर भन्ने नक्कली नागरिकता भएको एउटा देशद्रोही इन्डियनले चलाएको पत्रिकाले चाहिँ त्यहाँ के गर्यो, त्यहाँ नेपालले सिमाना मिचिया छ ठाउँ ठाउँमा भन्यो।
कान्तिपुरका कैलाश सिरोहियालाई तपाईँले नक्कली नागरिकता भन्नुहुन्छ।
त्यो नक्कली नागरिक पनि मुद्दा चलिरहेको छ नि, उसको सर्वोच्चमै मुद्दा चलिरहेको छ, त्यो नक्कली नागरिक हो त्यो।
र त्यो नक्कली नागरिकले इन्डियनहरूलाई खुसी पार्नका लागि इन्डियनहरूको मिसनमा उसले एउटा समाचार छापेको थियो। त्यही कुरो अहिले यसले बोल्यो।
भनेपछि त्यही कान्तिपुरमा लेखिएको लेखलाई नै प्रधानमन्त्रीले कतै कतै मिसम्याच गरेर बोले भन्ने तपाईँको तर्क हो?
हो, त्यही बोल्न लगाइयो भनौँ न, उसले बोले होइन, उसलाई बोल्न लगाइयो त्यो।
होइन, फेरि हिजो त संसदको तालिका पनि थिएन, प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने तालिका पनि थिएन, उहाँ आउनुभयो, टकटक म बोल्छु भन्नुभयो।
हो, होइन, उसलाई कसैले आदेश दियो, रवि लामिछानेलाई बोलाएर इन्डियनहरूले अगाडि बढाउन खोजेका छन् भनेपछि इन्डिया भनेको पछाडि रुस छ, रुसको पछाडि चिन छ। अब एक प्रकारको एउटा इन्डियाले अहिले ताक्यो भने अमेरिका अहिले कमजोर अवस्थामा गएको छ। त्यसो हुनाले यो अमेरिकन एजेन्टलाई फाल्ने र इन्डियनहरूले एन्टी अमेरिकन, अमेरिकाले दुःख दिएको मान्छेलाई ल्याउने भनेर रवि लामिछानेलाई उता लान खोज्दाखेरि रवि लामिछानेलाई काउन्टर दिनका लागि यसले चाहिँ यो लफडा के गर्ने भनेर कुनै अब इन्डियन एजेन्टलाई सोध्यो होला, यो गरिस् भने बच्छस् भनेर यसलाई चाहिँ यो आफ्नो स्वार्थका लागि यसले चाहिँ देशद्रोही काम गर्यो। यो
प्रधानमन्त्रीलाई तपाईँ अमेरिकन एजेन्ट भन्दै हुनुहुन्छ
इलुमिनाती हो नि हो।
भनेको
इलुमिनाती भने तपाईँ थाहा पाउनुहुन्न, यहाँ थाहा पाउने अरू पत्रकार भाइहरू छन् नि यहाँ।
होइन? भन्नुहोस् न, मलाई पनि केही थाहा त होला, तपाईँले बताइदिनु तपाईँको मुखबाट के भन्नु खोज्नु भएको तपाईँले इलुमिनाती भने के?
इलुमिनाती भनेको एउटा लुसिफर भन्ने राक्षसका चेलाहरूलाई इलुमिनाती भन्छन्। तिनीहरू मानवता विरोधी हुन्, तिनीहरू टोटल्ली फाँसीवादी छन्।
तपाईँ सौरभ सँगसँगै उभिनुभयो फेरि अर्को के अरे?
सौरभको के कुरा गरिराखे भने मैले उहाँ तपाईँको चाहिँ नि त्यो जेन्जीको जुन विध्वंस भएको थियो त्यसको त्यसमा मारिएको एकजना शहीद भनेर उनीहरूले भनेको एउटा चाहिँ नि पूर्वको राईलाई चाहिँ नि तपाईँको चाहिँ त्यहाँ मारिएको थियो एकजना हाम्रो साथी, उसको उसमा मैले बोल्दाखेरि मैले पहिलोचोटि बालेन इलुमिनाती हो भनेर मैले बोलेको कुरा अहिले रेकर्डेड छ। के सौरभको कुरा गरिरहेको, सौरभले हिजो अस्ति बोल्यो होला, मलाई थाहा छैन।
यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि देश चाहिँ तरङ्गित छ क्या प्रेम सर, तपाईँ र मैले,
तरङ्गित हुँदैन त त्यत्रो देशद्रोही काम गरेपछि।
तर सरकारवादी पार्टी मौन देखिन्छ,
मोहन होइन, ताली उनीहरूले ताली बजाएका छन् ती दलालहरूले।
ताली बजाइरहेका छन्।
ती भनेका मधेसी सरिता गिरी भन्ने एउटा मधेसी सांसद थिए नि, हो त्यसैका
तपाईँ र मैले छानेर पठाएका माननीयहरू कसरी मधेसे नभन्नुहोस् न, त्यो शब्द फेरि अलिकति सम्मान गरौँ न, मधेसवासी भनौँ।
मधेसवासी सरिता गिरी भन्ने एउटा आइमाई थिए।
ओके।
चुचे नक्साको भोटिङमा त्यसले गद्दारी गरेकी र त्यसको भन्दा पनि अझ ठुलो गद्दार भनेको यो निस्क्यो। यो अहिलेको
भने सरिता गिरीको त्यो एउटा अभिव्यक्ति थियो जुन, तर जुन अभिव्यक्तिले उनलाई त तुरुन्तै त्यो पार्टीले कारवाही पनि गर्यो।
हो त्यो बालेन्द्र भन्ने त्यस्तो गद्दार निस्क्यो। र त्यो गद्दार एक्लै छैन, त्यो एक्लै गद्दार छैन, त्यो पुरा त्यो जुन राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने छ नि, त्यसका सम्पूर्ण सदस्यहरूले त्यहाँ तपाईँको टेबल ठटाएर आफ्नो देशद्रोही, राष्ट्रघाती, अपराधिक चरित्र स्पष्ट गरेका छन्।
हजुर हजुर,
त्यसैले यो संसद भङ्ग गर्नुपर्छ।
संसद भङ्ग गर्नु हुनुपर्छ भने तपाईँमा प्रधानमन्त्रीले राजीनामा दिएर पुग्दैन।
देशद्रोही संसदलाई बाँकी राख्ने,
त्यसो भए
प्रधानमन्त्रीलाई गिरफ्तार गर्नुपर्छ, यो संसदलाई भङ्ग गर्नुपर्छ।
कसले गिरफ्तार गर्छ भन्नु त? दुई तिहाईको सरकार उसैसँग छ। ऊ गृहमन्त्री सुन्नु न, गृहमन्त्री पनि उनै हुन्, सुन्नु न, गृहमन्त्री उनै हुन्, विभिन्न मन्त्रालय उनीहरूले सम्हालेका छन् होइन, रक्षा मन्त्रालयका कुराहरू होलान् त्यहाँ के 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 छ क्या, अनि उनी प्रधानमन्त्री पनि हुन्, अनि कसले गिरफ्तार गर्ने भन्नुहोस् त?
दुई तिहाई भने के हो? देशद्रोहीलाई दुई तिहाई मान्न सकिँदैन। तपाईँको हेर्नुहोस्, एउटा कुरो के छ भने राष्ट्रघात जसले गर्छ त्यो अपराधी हुन्छ, त्यो प्रधानमन्त्री हुँदैन। त्यो अपराध
राष्ट्रघात जसले गर्छ त्यो प्रधानमन्त्री हुँदैन, अपराधी हुन्छ।
हुँदैन, अपराधी हुन्छ, देशद्रोही हुन्छ। त्यो चाहिँ नि गएर
तर मान्छे उनका समर्थकहरूले, बालेन शाहका समर्थक वा रासपा, सुन्नु न सुन्नु, रासपाका समर्थकहरूले के भन्न थाले भने प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरे भनेर तर्क दिन थालेका छन् यतिखेर।
समर्थकहरू त्यो तर्क दिन थालेका होइनन् कि ती चाहिँ भत्तावाल ती ऊहरू हुन्, साइबर जुन्टाहरूको कुरा हो त्यो तपाईँले भनेको। तिनीहरूको कुनै साइबर सेना,
के भनेपछि साइबर सेनाले गरे, जुन्टा तपाईँले प्रयोग गर्नुभएको शब्दलाई मैले सापट्टि
साइबर जुन्टाहरूले गरेको त्यो चाहिँ गर्न लगायो बालेनले आफै।
बालेनले गर्न लगाएको थियो।
बालेनको जुन देशद्रोही सचिवालय छ नि, हो त्यसभित्र कुन चाहिँ रहेको एजेन्ट छ उसले गरायो
त्यो लाग्छ तपाईँलाई?
हो।
लाग्छ होइन, छानबिन गरे पनि प्रमाणित हुन्छ।
त होइन होला, त्यसरी त्यति धेरै शङ्का पनि नगरौँ न। उनी अब बालेन शाह कतै न कतै केटाकेटी स्वभावका पनि छन्, उनी अब युवा हुन्, उनले बोल्दै गर्दाखेरि कतिवटा कुरा त ठिकै बोले भन्ने तर्क छन्।
तपाईँ जस्तै यस्तै पानी मरुवा कुरा गर्नेहरूले गर्दाखेरि यो देश अहिले यो देशद्रोहीहरूको कब्जामा गयो र देशै विलय हुन्छ।
फेरि पत्रकारलाई पानी मरुवा नभन्नुहोस् न, फेरि पत्रकारलाई पानी मरुवा नभन्नुहोस् न।
तपाईँ पत्रकार होइन, तपाईँ पत्रकार भएको भए तपाईँले यसरी प्रश्न गर्नुहुन्थ्यो, एउटा देशद्रोहीलाई बचाउने कुरा गर्नु मिल्छ?
मैले कहाँ बचाएँ र? तपाईँको विचार लिँदैछु मैले।
तपाईँ अहिले कुरा गर्नु भएन,
मैले कहाँ बचाएँ? मैले त गलतलाई गलत भन्ने साहस गरिरहेको छु नि मैले तपाईँसँग।
तपाईँले गर्नु भएको छैन। तपाईँले उहाँ उसलाई बालेनलाई कसरी बचाउने, ऊ सानो गजडी यता उता अन्टसन्ट गरेर उसले तपाईँलाई चाहिँ नि बौला पागल भनेर तपाईँले बचाउने? देशद्रोह गरेपछि ऊ प्रधानमन्त्री भएर बसिराखेको छ, संसदमा बोलिराखेको छ, अनि उसलाई केटाकेटी, उसलाई चाहिँ नि यस्तो त यस्तो उस्तो भनेर बचाउन मिल्छ?
त्यो दलको संसदीय दलका नेता, जुन दल अहिले दुई तिहाईको नजिक 182 83वटा सांसद बोकेर बसिएको छ, सुन्नुहोस् न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु।
जतिसुकै भए पनि हामीले मतलब पनि छैन। त्यो सेनाले नक्कली तपाईँको बक्सा कब्जा गरेर गराएको हो,
फेरि सेनालाई तपाईँ विवादमा नतान्नुहोस् न प्रेम सर। तपाईँ जतिको मान्छेले सेनालाई किन विवादमा बार बार तान्नुहुन्छ?
बार बार तानेको होइन, जे यथार्थ हो त्यो भनेको
ए तपाईँलाई लाग्छ यो चुनाव चाहिँ सेनाको डिजाइनमा, ग्रान्ड डिजाइनमा भएको?
हो। मलाई लाग्दैन। तपाईँको हाउसमा रामबहादुर थापा बादलले भनेको कुरा रेकर्डेड छ नि, तपाईँले मान्ने महान प्रजातन्त्रवादी देशद्रोही हाउसमा तपाईँ भन्नुहोस् न, रामबहादुर थापा बादलले यो कुरा बोलेको कुरो इस्टाब्लिस छ। अनि तपाईँ पत्रकार भएर तपाईँलाई त्यो थाहा हुनु पर्दैन छ भनेपछि त किन प्रश्न गर्नुहुन्छ?
जानकारी छ नि मलाई थाहा छ, तर मैले तपाईँको विचार लिन खोजिरहेको हो नि त। मेरै कुरा राख्यो भने त तपाईँ किन वक्ता हुनु पर्यो, मै वक्ता भइदिन्थेँ होला।
हो, यिनीहरू भनेका कम्प्लिट बालेन्द्र एउटा मात्रै होइन, उसको टिमै देशद्रोही टिम हो।
त्यसमा को को पर्छन्? सुदन गुरुङ पनि पर्छन्?
सुदन गुरुङ त अब त्यो बारबारा एडम्स फाउन्डेसनको मान्छे भयो, ऊ कताको हो भन्ने कुरो कसैले भनिराख्नुपर्ने आवश्यकता छैन। रवि लामिछानेलाई अहिले इन्डियनहरूले बोलाइराखेका छन्, ऊ कताको भन्ने आवश्यकता छैन, मैले भन्नु पनि पर्दैन।
तर यिनीहरू त फेरि आफूलाई खङ्कार राष्ट्रवादी, खङ्कार देशभक्ति, बाटो यो देश बचाउने हामी नै हौँ भनेर खुल्ला छाती गरेर आएका, जान्ने हौँ हामी, यिनीहरू चाहिँ नजान्ने भए पुरानाहरू, हामी जान्ने हौँ भनेर जान्नेलाई छान्ने भनेर छानिएर आएका होइनन् भने प्रेम सर।
होइन होइन होइन, तपाईँलाई थाहै छैन। तपाईँ के कुरा गर्नुहुन्छ तपाईँ? उनीहरूको पार्टीको, उनीहरूको सुन्नुहोस् सुन्नुहोस्, उनीहरूको पार्टीको संस्थापक महासचिव थाहा छ कि छैन?
पक्कै थाहा छ।
हो, उसले के भनेको थियो इन्डियन एम्बेसडरलाई भेट्न जाँदाखेरि, हामीलाई सरकार चलाउन दिनुहोस्, हामी नेपाललाई सिक्किम बनाउँछौँ भनेर यो डाक्टर स्वर्णिम वाग्लेले भन्यो भने होइन?
तर त्यो उनी त्यो एउटा एक्लो बृहस्पति झुटो हुन्छ भने जस्तै उनको त्यो कुरालाई त कसैले पनि सिरियसली लिएनन्।
होइन, सिरियसली लिएन होइन, दलालहरूले मात्रै लिएनन्, अरू सबैले सिरियसली लिएका छन्।
मुकुल ढकालले जे जे भने
हो, मुकुल ढकालले जे भनेको छ, मुकुल ढकालले भनेको कुरा यिनीहरू अहिले व्यवहारमा देखाइरहेछ। जस्तो तपाईँको के गरिराखेको छ भन्दाखेरि, जस्तो त्यो स्वर्णिम वाग्ले भन्ने तथाकथित अर्थशास्त्री पल्टेको फटाले देश फटा देशद्रोही फटा हो त्यो।
स्वर्णिम वाग्लेलाई फटा भन्नुहुन्छ तपाईँ? कसरी?
त्यसले
उनी हार्वर्डमा पिएचडी गरेर आएका मान्छे हुन्।
362वटा विदेशी आइटमहरूलाई भन्सार घटाएर यहाँको अर्थतन्त्रलाई तहस नहस पारिदियो, यहाँको कृषिलाई तहस नहस पार्ने भयो नेपाल।
तर तपाईँ प्रेम कैदीको आय स्रोतमा त अब कर ड्याङ्गै बढ्ने हो नि 25% जस्तो
ड्याङ्गै कहाँ बढ्यो? नचाहिने कुरा गर्नुहुन्छ।
आय कर, के अरे आय कर क्या?
कर्मचारीले तलब भनेर बढाएँ भनेर भन्यो, 10% फ्ल्याट रेटमा रे। फ्ल्याट रेट भनेपछि पिउनहरू, सिपाहीहरू, तपाईँको तल्लो लेभलका जो सक्रिय रूपमा पसिना काटेर चाहिँ नि राष्ट्रको लागि सेवा गर्छन्, तिनीहरूलाई पनि फ्ल्याट रेटमा 10% भनेपछि 5000 खाने पिउनको 10% भने कति हो? हदै बढ्यो भने उसलाई चाहिँ नि 500 रुपियाँ बढ्यो। तर 1.5 लाख खाने मान्छेको 10% भने कति भयो? हो, त्यसैले गर्दा माथिको तब्कालाई चाहिँ नि स्वार्थपूर्ति गर्ने,
यो मध्यम वर्गको लागि बनेको सरकार हो भन्छ नि त उनले त सिधै।
मध्यम वर्ग होइन, यो सम्पूर्ण यो जुन एकदम डरलाग्दा लुटेराहरूको, माफियाहरूको र देशद्रोहीहरूको कर भन्सार छल्ने, करमारा ढाडिएका ठुला कर्मचारी, ठुला व्यापारी,
मिडल एलिट्सहरूको निम्ति बनेको सरकार अरे क्या, मिडल एलिट्सहरूको लागि।
ठुलाहरूको तलब बढाउने, गरिबलाई मार्ने, यस्तो चाहिँ नि सुवर्ण शमशेरको नाम लिइराखेको थियो गदाले। सुवर्ण शमशेरको नाम लिने हो, सुवर्ण शमशेरको एउटा समाजवादी अर्थतन्त्र मान्ने नेताको नाम लिएर उसले चाहिँ एउटा चाहिँ फ्री मार्केटवाला बजेट पेस गर्यो र सम्पूर्ण जनतालाई मार्ने र चाहिँ एउटा चाहिँ विदेशीहरूलाई र चाहिँ तपाईँको ठुला बडाहरूलाई मात्र पोस्ने त्यस्तो तपाईँको घिनलाग्दो एउटा चाहिँ देशको अर्थतन्त्रलाई तहस नहस पार्ने बजेट पेस गर्यो। र
यतिखेर सुन्नु न, पहिला चाहिँ पुराना सरकारहरू हुँदै गर्दाखेरि साना कुरा हुने बित्तिकै जनता सडकमा हुन्थे, माइतीघर मण्डलामा चाहिँ टायर बलिरहेको हुन्थ्यो। सुन्नु न, सुन्नु।
अहिले जनता आउँदैनन्। तपाईँको आफू जेन्जी भन्ने युवाहरूको कत्रो ठुलो भिड चाहिँ तपाईँको माइतीघर मण्डलामा दिनदिनै कराइराखेको छ। अरू जनसमुदायहरू, अरू कतिपय मान्छेहरू त्यहाँ म गएर भेट्दाखेरि के भन्थे, हामीलाई कोही सुनवाई नै छैन, प्रधानमन्त्रीले पनि सुन्दैन, अरू मन्त्रीले पनि सुन्दैनन्, हामी पीडा लिएर आएका छौँ यहाँ, एउटा डेमोक्रेटिक कन्ट्रीमा त यो सब सुनाइ हुनुपर्थ्यो भनेको। मैले भने देशमा डेमोक्रेसी छैन, देशमा फासिजम छ, गजडीको फासिजम, गजडी फासिजमले त देशद्रोही काम गर्छ, देशघाती काम गर्छ, विदेशीलाई पोस्छ, ठुला बडाहरूलाई पोस्छ, गरिबलाई मार्छ। यो चाहिँ इलुमिनातीहरूको सरकार हो।
मैले तपाईँलाई एउटा प्रश्न गरेँ है, यो अलिकति गम्भीर प्रश्न पनि छ। कतै न कतै हामी चाहन्छौँ त्यो अवस्थामा यो सरकार नपुगोस्। कतै न कतै बालेन्द्र शाहलाई मानिसहरूले चाहिँ लेन्डुप दोर्जे भन्ने एकजना विलयकारसँग तुलना गरेको पनि देखिन्छ।
त्यो जसले गरे त्यो चाहिँ त्योभन्दा पनि यो खतरनाक मान्छे हो, लेन्डुप दोर्जीभन्दा पनि धेरै खतरनाक।
कसरी?
लेन्डुप दोर्जीले त जे भन्यो उही गर्यो होइन। लेन्डुप दोर्जी त एउटा भारतीय एउटा गुप्तचर मिसन अन्तर्गत चलेको थियो, गर्यो। बालेन्द्र त के हो, यो त चाहिँ अमेरिकन डिप स्टेटको एजेन्ट हो, यसले त अझ खतरनाक काम गर्छ यहाँ।
डिप स्टेटको एजेन्ट भने कसरी भन्नुभयो तपाईँले?
एसयुआइपिएल भन्ने नाम सुनेको छ तपाईँले?
पक्कै सुनेको छु।
हो, एसयुआइपिएलको यो सदस्य हो र एसयुआइपिएलका सदस्यले यसलाई मेयर बनाएका हुन्।
प्रधानमन्त्री कसले बनायो?
प्रधानमन्त्री मैले भनिनँ, सेनाले बनायो।
सेनालाई पनि तपाईँले डिप स्टेट भन्नु न।
सेना भने युएन सेना हो, यो सबै डलर खाने सेना हो।
तपाईँ सेनासँग किन यस्तो आक्रोशित क्या?
आक्रोशित होइन, जब सेनाको काम के हो? सुरक्षा गर्ने।
पक्कै पनि।
सिंहदरबारको सुरक्षा गर्यो, सर्वोच्च अदालतको गर्यो, व्यवस्थापिकाको गर्यो,
त्यतिखेर सेनालाई कमान्ड कन्ट्रोल गर्ने रक्षा मन्त्री अर्कै थिए नि त, प्रधानमन्त्री अर्कै थिए।
रक्षा मन्त्री र त्यो एउटा सिंहदरबारभित्र छिर्नु पर्यो भने प्रजातन्त्रवादी भन्ने दिल्लीबाट आएका दलालहरूले, कुत्ताहरूले सिंहदरबार कब्जा गरेपछि त्यहाँ बाहिर पुलिस राखिरहेछ, सर्वसाधारण जनतालाई भित्र जान दिँदैनन्। संविधान यिनीहरूको थोत्रो संविधानले सार्वभौम सत्ता सम्पन्न लेखिया जनता कुनै मन्त्रीलाई सचिवलाई भेट्न जान पाउँदैनन्। बाहिर कुत्ता राखेका छन्, बाहिर जनतामाथि भुक्छन्।
फेरि तपाईँ जतिका मान्छेले यति यस्तो निष्कृष्ट शब्द नबोल्नुहोस् न।
निकृष्ट होइन, यिनीहरू यति तल्लो छन् कि यिनीहरूलाई यो शब्दले पनि मलाई चाहिँ मेरो आक्रोश बन्द गर्न सक्दैन।
होइन, तपाईँ जतिको मान्छेले सबै भाषामा, किन तपाईँ अधिवक्ता, कानुन बुझेको व्यक्तित्व तपाईँ।
यिनीहरू यतिसम्म घटिया काम गरिरहेछन्। तपाईँलाई लाज लाग्दैन? तपाईँलाई के गर्छ? तपाईँ पत्रकार हुनुहुन्छ, देशको लागि काम गरिराख्नु भएको छ। घरको माना खाएर देशको गाना गाउने एउटा सचेत पत्रकारलाई सिंहदरबार जानुहोस् त तपाईँले छिर्नु दिन्छ?
त्यहाँ केही रेस्ट्रिक्सन छ, त्यही अनुसार गर्न गयो भने जान पाइन्छ। जस्तै सूचना विभागले चाहिँ मलाई सूचना कलेक्सन गर्न जान पाउनुहुन्छ भनेर भन्नु पर्यो।
हो, त्यो अनुसार क्या सूचना विभाग किन सूचना विभाग किन तपाईँको अर्को, तपाईँले नागरिक हो नि तपाईँ, खुरुखुरु जान पाउनु राणाले रोकेका थिए, तपाईँको चाहिँ नि पञ्चायत कालमा रोकेका थियो।
हो। पञ्चायतको बेलामा त यो दरबारको वरिपरि छेउमा त उभिन पाइँदैन थियो भन्छन्।
कसले भने तपाईँ चाहिँ
मैले त सामना गरिनँ, मैले भोगिनँ त्यो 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 त्यो
अनि तपाईँ आफू नभएको कुरा कल्पनाका कुरा गर्नुहुन्छ
अनि जे हामीले सुन्यौँ त्यो प्रश्न बनायौँ।
होइन। पञ्चायतको पालामा जति बेला पनि जुम्लामा एउटा चरेस काण्ड भन्ने भएको थियो, त्यति बेला प्रधानमन्त्री लक्ष्मीप्रसाद रिजालले त्यो काण्ड गराएको थियो। म सोझै वीरेन्द्र शाहलाई भेट्न गएको थिएँ, बुझ्नुभयो? दरबारका सचिवहरूले जो पनि जानु पाउँथे,
त्यतिखेर राजाको वरिपरि राजा रजौटहरूले भेट्न पाउँथे अरे नि त। आम मान्छेले त, आम मान्छेको लागि त राजा त त्यतिखेर विष्णु भगवान्को अवतार भनिन्थे।
सबैले आम मान्छेले भेट्न पाउँथे, जस्ता त जति बेला पनि आम मान्छेले भेट्न पाउँथे।
भेट्न पाउँछ।
आम मान्छेका लागि त उनी त विष्णु भगवानको अवतार भनेर राखेको थियो नि, कहाँ तपाईँ राजा रजौट त्यो हुन्छ नि, त्यसलाई अब एउटा शब्द, एउटा सुन्नु न, एउटा शब्द चाहिँ छ क्या, होइन मेरो जन्मसँग तपाईँ नजोडिनुहोस् न, तर मैले त्यो भोगिनँ जुन शासन व्यवस्था तपाईँले कुरा
होइन, तपाईँलाई थाहा छैन, तपाईँ थाहा नभएको कुरा गर्दै हुनुहुन्छ। तपाईँ कति सालमा जन्मिया हो? तपाईँले आफूले नभएको अर्काले सुनाएको काल्पनिक कुरा गर्दै हुनुहुन्छ।
होइन, लेखिएका कुरा त सत्य होला नि, सुन्नु न, सुन्नु न, लेखिएका इतिहास त सत्य नै हुन्छ होला नि।
तपाईँको आफ्नो बाबुलाई सोध्नुभयो भने उहाँले थप्पड हान्नुहुन्छ। तपाईँको बालाई सोध्नुभयो, तपाईँको हजुरबालाई सोध्नुभयो भने तपाईँलाई बाबा।
मेरो बाले त त्यतिखेरको समयमा धोती लाएर हिँड्नुहुन्थ्यो, त्यो पनि एकदमै गाह्रो थियो, हजुर भनेर चाहिँ ढोगेर हिँड्नु पर्थ्यो भनेर मेरो बाले मलाई भन्नुहुन्छ।
तपाईँको बाले कसरी भन्नुभयो मलाई थाहा भएन। म अहिले लगभग जुन उमेरको हदमा आइपुगेको छु, मैले चाहिँ नि काङ्ग्रेसको शासन पनि देखेँ। अब तपाईँको चाहिँ त्यसपछि गएर काङ्ग्रेसको शासनमा एउटा विद्यार्थीलाई गृहमन्त्रीले गोली ठोकेर मारिदियो, चिनिया काजीलाई, बुझ्नु। आफूलाई प्रजातन्त्रवादी भन्नेले विद्यार्थी मार्यो, मजदुरहरू मार्यो। तर
कम्युनिस्ट भन्नेले पनि त यहाँ माऱ्यो नि त अस्ति 76 जना त कम्युनिस्ट भन्नेले 78 जना त मारे होइन, केपी ओली सरकारले अस्तिको युवाहरूलाई मारे होइन, भदौ 23-24 को।
उसलाई केपी ओली सरकारै थिएन। केपी ओली त्यो मार्ने केपी ओली सरकार पनि होइन, त्यो खालि नेपाली सेनाले सुरक्षा दिएन। तपाईँको मार्ने त अरू नै आएका थिए सुटरहरू।
अब म तपाईँलाई अलिकति फरक प्रसङ्गमा लान्छु है। यही बिचमा हर्क साम्पाङ पनि कतै न कतै आफूलाई प्रतिपक्ष नेता हुँ भनेर दाबी गर्दै आइरहेका छन् क्या। हर्क साम्पाङको बारेमा तपाईँको धारणा के छ कैदीजी?
मेरो कुनै धारणा छैन। हर्क साम्पाङ भनेको यो अहिलेको देशद्रोही फासिस्ट प्रजातन्त्रवादी खोल ओढेको घटिया व्यवस्थाको सांसद हो। उसले प्रतिपक्ष अन्टसन्ट जो नाटक गरेर के हुन्छ? यो नाटक केही हुँदैन। यो व्यवस्था फाल्नुपर्छ जनताले, होइन भने देशै रहँदैन।
अर्को के व्यवस्था ल्याउने भन्नुहोस् त? राजा
जुनसुकै व्यवस्था नेपाली जनताको इच्छा अनुसार आउँछ।
राजा को आउन सक्छ? तपाईँ राजावादी भनेर पनि चिनिनुहुन्छ कि, त्यही भएर मैले सोधेँ।
म राजावादी भनेर चिन्ने तपाईँको एउटा तपाईँ चाहिँ पूर्वाग्रही मान्छे हुनुहुँदो रहेछ।
ए अँ, म त तपाईँले मलाई पूर्वाग्रही भनेर ल।
तपाईँ कुन चाहिँ दूतावासको भत्ता खानुहुन्छ तपाईँ, अनि यस्ता फटाहा कुरा गर्नुहुन्छ, मलाई राजावादी भन्नुहुन्छ तपाईँ।
ए अँ, तपाईँ आक्रोशित नहुनुहोस् न।
तपाईँ दूतावासको एजेन्ट हो।
अन्त कुन व्यवस्था ल्याउने सुन्नुहोस् न, व्यवस्थाहरूको सबैभन्दा बेस्ट व्यवस्था, असल व्यवस्था सुन्नु न, सुन्नु, सबैभन्दा व्यवस्थाहरूको सबैभन्दा असल व्यवस्था चाहिँ गणतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ क्या।
तपाईँ पत्रकार भएर बस्नुहोस्, दूतावासको एजेन्ट भएर नबस्नु। असल व्यवस्था किन तपाईँलाई किन चाहियो? तपाईँ जनता हो र?
म जनता होइन र तपाईँ के भन्नुहुन्छ? म एलियन देख्नु हो क्या तपाईँले मलाई?
तपाईँले जुन तरिकाले प्रश्न गर्नुभएको छ नि, त्यो प्रश्न गर्दाखेरि तपाईँ चाहिँ जनताभन्दा पृथक लाग्यो।
हजुर, त्यो हो र।
जनताको स्वेच्छाले जस्तो शासन व्यवस्था ल्याउने हो त्यो ल्याउने कुरो तपाईँ गर्नै दिन चाहनु।
त्यो व्यवस्था के हुन सक्छ? ए तपाईँले त्यो उकाउनु भयो क्या त्यो प्रसङ्ग, त्यही भएर मैले सोधेँ कुन व्यवस्था हुन सक्छ? राजा हुन सक्छ कि राजतन्त्र हुन सक्छ कि गणतन्त्र भन्दा अर्को विकल्प प्रजातन्त्र हुन सक्छ कि?
नेपाली जनताले जे भन्छन्, नेपाली जनताले बहुमत जनसमुदायले जे भन्छ, यो नेपाली जनताले ल्याएको होइन।
अनि अहिले यो दुई तिहाई नजिकको सरकार जो सरकारले यति,
यो नेपाली जनता,
फेरि तपाईँ ती नेपाली जनताको अपमान नगर्नुहोस् न, जसले भोट हाले,
नेपाली जनताको अपमान। तपाईँ नेपाली जनता कसलाई भन्ठान्नुहुन्छ?
जसले मतदान दिनुभयो, मत सुन्नुभयो आफ्नो उम्मेदवार।
त्यो बाकस चाहिँ 6 करोड भोट छापेर 99 लाख मतदान भएको देखाएर बाँकी चाहिँ भोट कहाँ गए? ती सब बाकस साटेको होइन। त्यो कुरा त मैले अघि नै भनिसकेँ, संसदमै रेकर्डेड कुरा हो यो। तपाईँ फेरि फेरि त्यही प्रश्न गर्नुहुन्छ र तपाईँलाई के लाग्छ भने यो अहिलेको फाँसीवादी जुन विदेशी एजेन्टहरूको व्यवस्थालाई तपाईँले चाहिँ नि प्रजातन्त्रवादी व्यवस्था भन्नु,
होइन, यो व्यवस्थासँग, यो व्यवस्था गलत नभएर व्यवस्थाका व्यवस्थापकहरू चाहिँ गलत हुन् भनेर तर्क पनि गर्छन् नि त गर्नेहरूले,
व्यवस्थाका अनुयायीहरू होइन कि व्यवस्था नै गलत हो, यो
व्यवस्थापकहरू। व्यवस्थै गलत है।
व्यवस्थै गलत हो।
अर्को व्यवस्था के आउनुपर्छ जस्तो लाग्छ?
यो व्यवस्थामा देशद्रोही बालेन शाह जस्ता प्रधानमन्त्री बनाउने व्यवस्था भनेको देशद्रोही व्यवस्था हो।
प्रधानमन्त्रीसँग तपाईँको आक्रोश, म तपाईँको आक्रोश सँगसँगै तपाईँसँगै छु कि, तर अर्को व्यवस्था के त प्रेमजी?
अर्को व्यवस्था के?
तपाईँ कानुन जानेको मान्छे क्या, तपाईँ अधिवक्ता हुनुहुन्छ तपाईँ
नेपाली जनतालाई तपाईँले भेडा भन्ठान्नुहुन्छ, तपाईँ नेपाली जनताले भेडा भन्ठान्नुहुन्छ?
पक्कै पनि भेडा हुनुहुन्न नेपाली जनता। नेपाली जनता जतिको सार्वभौम र नेपाली जनता जतिको स्वविवेक प्रयोग गर्ने जनता कोही पनि हुनुहुन्न।
तपाईँ किन यो प्रश्न? हो,
त्यही स्वविवेक प्रयोग गरेर यो राजसभालाई दुई तिहाई दिएको हुन्छ।
स्वविवेक प्रयोग गरेका छैन। यो जडौरी चाहिँ नि राष्ट्रघाती दिल्लीमा सहमति गरेर 12 बुँदे गरेर आएको थोत्रो व्यवस्था, तपाईँ चाहिँ त्यसै व्यवस्थालाई महान व्यवस्था भन्नुहुन्छ। अनि तपाईँ भन्नुहुन्छ म देशभक्त हुँ, म जनता हुँ, प्रजातन्त्रवादी हुँ भन्नुहुन्छ।
तपाईँले आफूलाई हेर्नुहोस्, तपाईँ के हो।
अब म भनिदिनुहोस् न त, नेपाली जनताले त्यो तरिकाले सोच्ला नि त। तपाईँ त एउटा जनताको पक्षबाट बोल्दै हुनुहुन्छ तपाईँ यतिखेर, होइन? जनताको पक्षबाट तपाईँ प्रतिपक्षको लाइनबाट तपाईँ बोल्दै गर्दा। हजुर।
म प्रतिपक्ष होइन।
हजुर।
म पक्ष विपक्ष केही पनि होइन। म एउटा सर्वसाधारण नेपाली हुँ र नेपालमाथि भइरहेको अत्याचारको विरुद्ध म बोलिरहेको छु।
हजुर।
देशद्रोही, देशघाती र देशद्रोहीहरूको विरुद्ध म बोलिरहेको छु।
तपाईँलाई थाहा छ नेपाली जनताले चाहिँ यतिखेर ए जुन सरकारलाई छाने यो सरकारले चाहिँ देशका
तपाईँलाई फेरि 12 चोटि तपाईँलाई त्यही भन्यो।
सुन्नु न, सुन्नु, धेरै ठाउँ मैले तपाईँ मेरो प्रश्न टुङ्गे नै दिनु न तपाईँ।
सीता कसकी श्रीमती भनेर 12 वर्ष भालुलाई
मेरो प्रश्न त अन्त्य हुन दिनुहोस् न।
अन्त्य के अन्त्य? तपाईँले चाहिँ नि के कुरा गरिराख्नु भएको छ? तपाईँ चाहिँ यो सरकार नेपाली जनताले छाने भन्नुहुन्छ। तपाईँलाई चाहिँ मैले त्यत्रो भनिहालेँ, संसदमा रेकर्डेड कुरा भनिहालेँ। तपाईँलाई भनिसकेपछि तपाईँ उहीको प्रश्न गर्ने।
अब देश कता जाला त प्रेमजी, तपाईँ भन्नुहोस् त, कता जाला, के होला देश?
देश त तपाईँले सुरुमै एउटा बहुत राम्रो प्रसङ्ग उठाउनु भएको थियो।
हजुर।
लेन्डुप दोर्जीको नाम लिनुभएको थियो नि, उसले कता लग्यो सिक्किमलाई?
भनेपछि यो बाटोमा हामी छौँ
तपाईँ पनि त त्यो डर त तपाईँको मनमा रहेछ नि। तपाईँले पहिले नै तपाईँको चाहिँ नि त्यो सिक्किम बेच्ने एउटा दलाल जसको नाम लिन पनि म चाहन्न, त्यसको नाम लिनुभयो नि तपाईँले।
के बालेन शाह त्यो बाटोमा लाग्यो भन्ने हो?
बालेन शाह होइन, उसको होल पार्टी, त्यो सबै लट, सबै संसद, यो सरकारलाई अनुमोदन गर्ने माओवादी, काङ्ग्रेस, एमाले, तपाईँका यी जति पनि पुराना थोत्रा जनताले रिजेक्ट गरेका पार्टीहरू छन् नि, यी सारा सब देशद्रोहीहरू। राप्रपा पनि त्यसैमा पर्छ।
राष्ट्रवादी चाहिँ को त अब?
राष्ट्रवादी? राष्ट्रवादी कोटी कोटी नेपाली जनता।
प्रेम कैदीहरू राष्ट्रवादी
होइन? राष्ट्रवादी त म किन हुन्थेन?
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।